हेर्नुहोस् है साथीहरू, मार्केट गएर रुमको सामानहरू, चामलहरू लिनु गएर आएको। नेपालमा हुँदाखेरि चाहिँ 50 किलो चामल बोकेर तपाईँको चाहिँ आधा घन्टाको बाटो, एक घन्टाको बाटो, त्यो पनि उकालो बाटो हिँड्दाखेरि पनि केही नहुने है। अहिले चाहिँ ल हेर्नुहोस्, यो 19 किलो चामल बोकेर आउँदाखेरि पुरा स्याहा स्याहा भइरहेको छ, के गर्नु गाह्रो छ ल हेर्नुहोस् साथीहरू। अब यसको मतलब चाहिँ अब नेपालमा हावापानी, नेपालको हावापानी र यहाँको हावापानी एकदमै फरक हुन्छ है। त्यस कारणले पनि धेरै नै असर हुँदो रहेछ शरीरमा भन्ने थाहा भयो क्या नि साथीहरूलाई। हेर्नुहोस्, खानपिनहरू त्यस्तै फ्रिजमा राखेको यताउति खाइन्छ नि त। अब नेपालमा ताजा खाना खाइन्छ, आफैले उब्जाएको गाउँघरतिर सागपातहरू, त्यही भएर पनि अलिकति इनर्जी बढी हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ क्या साथीहरूलाई। ल हेर्नुहोस् गाइज, यो 19 किलोको चामल बोकेर आउँदाखेरि यहाँ 10 मिनटको बाटोमा पनि पुरा स्याहा स्याहा हुन्छ है। ल हेर्नुहोस् साथीहरू, गाह्रो छ के गर्नु। ल हेर्नुहोस्, जब 19 किलो चामल बोकेर आउँदाखेरि चाहिँ गाह्रो भइरहेछ। ल हेर्नुहोस्, नेपालमा चाहिँ 50 किलो चामल बोकेर आधा घन्टाको बाटो यस्तो सिँढी चढ्दाखेरि पनि केही नहुने। यो हावापानीले गर्दाखेरि, विदेशको हावापानी एकदमै हावापानीले एसीले गर्दाखेरि पुरा शरीर खतम भइसक्यो।